आज यातायात क्षेत्र अनेकन समस्याबाट गुज्रिरहेको छ। बढ्दो इन्धन मूल्य वृद्धि, महँगो सवारी पाटपूर्जा, बैंकको चर्को ब्याजदर, करको मार, अस्वस्थ प्रतिस्पर्धा, सडकको दयनीय अवस्था र नीतिगत अस्थिरताले तपाईँ व्यवसायीहरू अत्यन्तै चिन्तित भइरहेको छ भन्ने हामीले महसुस गरिरहेका छौँ। त्यसै गरी डिजिटल प्रविधिको नाममा अनियन्त्रित र अव्यवस्थित प्लेटफर्महरूको प्रवेशले परम्परागत यातायात व्यवसायमा थप दबाव पुगिरहेको छ। यो राज्यले स्पष्ट नीति, समान प्रतिस्पर्धा र व्यवसाय मैत्री यातायात व्यवसायलाई बनाउन नसक्दाको पीडा छुट्टै हामीले महसुस गरिरहेका छौँ। अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै यस क्षेत्रमा राज्यले अत्यन्तै न्यून लगानीको कारणले मात्र होइन, नयाँ नयाँ प्रविधिहरू ल्याएर यसलाई नयाँ ढङ्गबाट समायोजन गर्नका निमित्त राज्यले अनियन्त्रित ढङ्गबाट नेपाली जनताको लगानीलाई मारमा परिरहेको छ। त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ, राज्यले पनि यसलाई भरपर्दो ढङ्गबाट समानुकूल परिवर्तन गर्नका निमित्त लगानी बढाउनुपर्छ। मात्रै फलामको आयु टोकेर यसलाई अन्त्य गर्नका निमित्त होइन, त्यसलाई समायोजन गर्नका निमित्त, व्यवस्थित रूपमा व्यवस्थापन गर्नका निमित्त पनि हामीले आवाज उठाउनुपर्छ र यसलाई स्पष्ट नीतिगत रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीले स्पष्ट रूपमा धारणा राख्नुपर्छ र यो व्यवसायीहरूले यही ढङ्गबाट अगाडि बढ्नु मान्यता हामीले अगाडि सारिरहेका छौँ।